अनि एकदमै पीडा, हामी जनताहरू कति पीडामा बाँच्नु परिरहेछ, सबै कुरा देखेर पनि केही गर्न नसक्ने अवस्था भइरहेछ।
हजुर
किनभने अब जति पनि हामी अब युवाहरू छ नि, हाम्रा छोराछोरी नातिनी, उमेर अब 60 वर्षै हुन लाग्यो भनौँ न, तिनीहरू सबै पढे लेखेका सबै विदेश जाने भए, या उनीहरूका झोलेहरू बुढाबुढीहरूले भोट हालेपछि उनीहरूले जित्छन् होइन र?
हजुर हजुर
अब पनि 84 पनि उनीहरूले जित्छन्, यो कुरा पक्का हो, फेरि पक्का हो, यो 84 मा जित्छन्।
हजुर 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 अब जित्न दिनु भएन।
भनेपछि हामी कतिसम्म यस्तो पीडा खेपिरहने, के गर्ने होला? अब छानी छानी गोली हान्छ, अब टाउकोमा हिर्काउँछ, अब के गर्ने? जनताहरू सबै मिलेर एकजुट के गरेर हुने भन्ने कुरा के। म त सयौँ चोर हुनुभन्दा एउटै चोर ठिक भनेको छु बरु। अब त म त पञ्चायत कालको पीडित मान्छे हो, एकदमै पीडित मान्छे।
हजुर हजुर।
यो पञ्चायत कहिले जाला भनेर खुसी भएको, खै खुसी कहिले कहिले आएन। यो बहुदल आयो, के के तन्त्र गनाउने तन्त्र सबै आयो बाबु, तर यो जनतालाई कहिले खुसी छ त बाबु? छैन नि होइन?
छैन छैन छैन।
के अब यस्तो कसरी कहिलेसम्म चल्ने के?
त्यही त, हजुर त 60 वर्ष पुग्न थाल्नुभयो, 60 वर्षको उमेरमा रिटायर हौ भन्छ, आफू 70 75 80 वर्षका भइसके अझै प्रधानमन्त्री बन्छु भन्छन्। खासमा केही भनिदिनु त यिनलाई। हजुरको एउटा यहाँ अहिले हेर्ने मध्ये सिनियर हजुर नै हुनुहुन्छ सबैभन्दा।
यिनीहरूले अन्न नखाने गु खाने रहेछ नि।
के गर्नु पर्यो?
यो गु खाने कुकुरहरूलाई कोही जनताले मानेको पनि छैन। यो देशमा सरकार छ भन्ने पनि कसैलाई लागेको छैन भने यिनीहरूलाई लाज मान्नु पर्दैन? यिनीहरूले सत्ता छोड्नु पर्दैन, कुर्सी छोड्नु पर्दैन?
हजुर।
यिनीहरूले सत्ता छोड्नै पर्छ, जसरी पनि छोड्नै पर्छ यिनीहरू। तर सुन्ने मान्छे त्यहाँ एमालेका माओवादीका मैले चिन्ने नि देखेँ, सुनेको छ, सुने सुन्नु न होइन, मेरो गाउँको पनि छ नि, देखिरहेको छु।
यो सुनाएर, यो भिडियो सुनाएर उहाँ पुर्याइदिनु पर्यो बालुवाटारमा।
तर
ओलीले सुन्नुन् हजुरका कुरा, रामचन्द्र पौडेलले सुन्नु पर्यो, प्रचण्डले सुन्नु पर्यो, यस्तो भन्दैछन्।
यिनीहरूलाई मैले प्रत्यक्ष रूपमा चिन्छु कि बालुवाटारमा त्यो सेरेको बालुवाटार पनि म गएको थिएँ एकचोटि पराएरै, तिनीहरूको कुरा सुनेर म डङ डाँस परेर उनीहरूकै अगाडि मैले मेरो दिदीलाई, म योगेन छेत्रीको छ्यामा हो क्या, आन्टी हो क्या, कान्छी छ्यामा, चिन्नुहुन्छ नि योगेन छेत्री, योगेन केसीका युकेको रामकुमारी त्यसको परेको थियो नि विवाह हो, त्यसको आन्टी हो।
हजुर। ए हजुर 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 भन्नु, तपाईँ मजाले भन्नु। यहाँ धेरै तपाईँलाई हेर्नका निम्ति अहिले 600 जना आउँदैछन्, एक एउटा सेयर गरिदिनु त हाम्रो।
म आज पञ्चायतकालमा एउटा सरकारी जागिर गर्दा मलाई पीडा कति पीडा भएर मैले यो सरकार यो बौद्ध यो पञ्चायतकाल जाओस् भनेर मैले हरेक ऊ अप्नाएर बहुदल आएको हो।
एउटा एउटा सेयर।
तर पनि हामीलाई यो आएर झन् पीडित जनताहरू कहिल्यै सुख छैन। भएका सबै उद्योग धन्दाहरू हामीले अब कति कति थियो नि उद्योग धन्दा सबै खतम बनाए यिनीहरूले। के देश के गणतन्त्र ल्याएको यही गर्न ल्याएको हो त यिनीहरूले जनतालाई?
बेचेर खाए यिनीहरूले, बेचेर खाए।
सबै बेचेर खाए यिनीहरूले, प्रत्यक्ष देखा देख बेचेर खाइरहेछ। यिनीहरूले के गर्न खोज्या? के यिनीहरू म कहिले पनि मर्दैन र यिनीहरू?
हजुर थर्काउनु यिनीहरूलाई, साफसँग थर्काउनु।
कि नमर्ने भए एउटा कुरा होइन,
हजुर बोल, बेसरी थर्काउनु।
कि चोर भन्दा गु खाने यिनीहरूले जसरी पनि यो सत्ता छोड्नुपर्छ। युवा नेता पनि खै को आउने अगाडि, खै त्यो जुन जुन आउँछु भनेकोलाई अब त्यो जेल हाल्यो,
जो आउँछ त्यसैलाई यसले भित्र हाल्छ, आउनै दिँदैन।
भित्र हाल्छ। के गर्ने के बरु सबले अब एउटा सुरुङ मार्ग खोल्नु पर्यो एउटा, अब सुरुङ मार्ग खोल्ला भने त्यही हान्ला फेरि। अब त्यस्तो ल खुकुरी पञ्चर नभएसम्म त होला जस्तो त लागेन त।
हजुर।
यसो राम्रो स्वरले भन्दाखेरि, राम्रो कुरा गर्दाखेरि आउला यो यिनीहरू जालान् सत्ता छोड्लान् जस्तो मलाई लाग्दैन बाबु। अब छानी छानी गोली हान्ने भयो, छानी छानी अब मान्छेलाई त्यसरी मार्न लाग्यो। हाम्रा यस्ता विवेकशीलहरूलाई त यिनीहरूले अगाडि बढ्नै दिन्न। हेर्नुहोस् त त्यो यो खेडेको कति खेडेको यिनीहरूले, त्यो बालीलाई राम्रो देश राम्रो बनाउँछु भन्नेलाई त खेडेको खेडेछ भने यो के को लागि यिनीहरू सत्तामा बस्ने के, कुर्सीमा बस्ने, गु खाने यो प्रचण्डे सेरे केपी यिनीहरू काम छैन बाबु, पटक्कै काम छैन।
हो। हो। हजुर
यो 5000 दिएर भोट जितेको नि हामीले सेरेलाई देखेकै हो होइन।
हजुर
अब यो पैसामा बिक्ने जनता नि त्यस्तै, जनता पनि त गुखाने हो, जनता पनि गुखाने क्या, अलिकति पनि नबुझ्ने क्या।
हजुर।
यत्रो एक्लै छ
यहाँ सुन्नु त, यहाँ धेरै धेरै यहाँ 600 जना युवा एकदम हजुरको छोरा उमेरका मान्छेहरू हेर्दैछन्। सबलाई एकचोटि थर्काउनुहोस् त, तिमीहरू युवाहरू पनि के भएको यस्तो भन्नुहोस् न।
युवा गतिलो भएको भए त यिनीहरूले त सत्ता छोडिसक्थे नि। युवा नै तिनीहरूको झोले भएको हुनाले, मासु र भातमा बिक्ने भएको हुनाले यिनीहरूले त अब यिनीहरूले सत्ता कहिले छोडे छोड्न, अब देशको यो भएका प्रति जग्गाहरू सबै डाँडा काँडा सबै बेचेर खाइसके, के छ र?
हजुर।
छ र केही छ र?
अनि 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 तिनीहरूका एमाले काङ्ग्रेस पार्टीभित्रका युवा नेताहरू पनि उस्तै फेरि अहिले स्वतन्त्र युवाहरूसँग कति जलेका तिनीहरू।
कस्तो त अनि सबै युवा नेताहरू तिनीहरूलाई खान पाए हुने रहेछ, देशको यो देशको धरतीको माया रहन्छ, यो जन्मभूमिको माया रहन्छ, तिनीहरूलाई के मान्छे भनेर बाँचिरह तिनीहरू, जुन पनि देशको मायै छैन भने तिनीहरू के भनेर बाँच्ने, के भनेर यो देशमा बस्ने?
हो।
तिनीहरू त यो देशबाट निस्केर गए हुन्छ।
त्यो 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 हेर्नु त अब हजुरलाई के भन्नु, हजुर त थाहा पाइ हुनुहुँदो रहेछ, अब फुपू भन्नु कि के भन्नु होइन। त्यो गगन थापा के भएका ती अर्का।
गगन थापालाई अस्ति त्यहाँ पशुपतिमा भेटेको थिएँ, निकै सानमा वरिपरि मान्छे लाखेर हिँडेको थियो। मलाई त त्यही एक झप्पर म त्यस्तो कडा मान्छे हो कि म एक झप्पर हानौँ जस्तो थियो।
हजुर।
अहिले कानुन छ बाबु, यही जग्गा 20 वर्ष अगाडि किनेको यो घर अब अर्काको नक्सामा अर्कैको नाममा हालिसकेको छ, कानुन छैन।
हजुर। त्यसले
जाउँ त त्यहाँ, हामीलाई भस्ता के अरे पैसा माग्छ, केही काम बन्दैन। यस्तो पनि हुन्छ र बाबु? नीति होइन त, नीति नियम केही कानुन केही छैन।
हजुर, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन नि।
अनि के भनेर यिनीहरूले एमाले अनि काङ्ग्रेस माओवादी भनेर यी युवाहरू पछि लाग्ने क्या? गु खाऊ क्या युवा, तिमीहरूले गु खाऊ, तिमीहरूले तिमीहरू जन्म दिने आमालाई तिमीहरूले लात हानेछौ, तिमीहरूले गु खाऊ।
हजुर।
यस्ता झोलेहरूको पछि जब लाउँछौ तिमीहरू, यिनीहरू देशद्रोही हौ, तिमीहरू देशद्रोही भनेको युवाहरू हो तिमीहरू।
हजुर। बालेनलाई काम गर्न दिएको छैन यिनीहरूले, हेर्नु त।
पहिलेदेखि खेदेको बिचरा झन्नाको बाउको छोरा रहेछ त्यो बालेन र त्यो के अरे के त्यो के भन्छ त्यो
हो। रवि।
रवि धन्नेको बाउको छोरा त उस्तै भए त।
रविलाई जेल हाल्यो।
ए भगवान्, त्यो मेरो मोहन छ नि, मोहन थापा मेरो नाति हो क्या, अहिले अमेरिकामा थुन्या नि।
हजुर हजुर, बुझेँ मैले, केन्द्रीय सदस्य हो।
मेरो एउटै गाउँ, मेरो धारा ताकुम धारपानी, मोहन नाति हो।
हजुर।
अब कुरा गरेर साध्य लाग्दै है, सुनिन्छन् धेरै, तर अब हुँ धारापानी मेरो धार म्याग्दी धारापानी ताकम के, मेरो माइती गाउँ हो के धारापानी।
हजुर, म्याग्दीको हो। ए त्यस्तो हेर्नु त भीमसेन।
के भयो? गए जस्तो छ त्यो घेमराजको त लाइनै गए जस्तो त, लोड सेडिङ भयो, लोड सेडिङ, नेट गयो है। मेरो कुरा सुन्नु भएको छ? सुनेको भए म धेरै कुरा भन्नु थियो। अब युवाहरू एकजुट भएन भने यो देश गयो। अब यस्तो राम्रो राम्रो मान्छेहरूलाई छानी छानी कारबाही गरेको छ भनेपछि यस्तो सरकारले हामीलाई कहिले पनि राम्रो गर्दैन। हप्तै पछि अब विदेशबाट त्यत्रो मरेको लासहरू ल्याउँदा पनि यसले देख्दैन, यसलाई दया छैन, माया छैन। यस्तो सरकार, न छोरा छ न छोरी छ उसको, उसलाई माया दया छैन जनताको। उसले छानी छानी मान्छेलाई अब टाकी टाकी गोली हानेको छ, छानी छानी कारबाही गरेको छ, उसको भ्रष्टाचारीलाई कारबाही गर्दैन। कस्तो खालको कानुन बनाएको छ यसले? प्रतिशोध मात्रै साधेको छ।
अब यसरी हुँदैन। हेर, युवा हो, कहिले पनि पार्टी भनेर नलाग्नु, मैले भने मान्नु। अब आउँदा पिँढीलाई कति दुःख हुन्छ। हामी त मरेर जाम्ला ल, अब हाम्रा सन्तानलाई के हुन्छ होला यो देशमा? हाम्रो सन्तानलाई त अब मरौँ कि बाँचौँ, उनीहरूले पो मार्ने हो कि मरौँ कि बाँचौँ, के खाउँ? न जग्गा जमिनमा अब खेती लाउनलाई प्रोत्साहन दिएको छ, न केलाई दिएको छ। सरकारी स्कुलहरू सबै खत्तम बनाएर उनीहरूको बोर्डिङहरू लाई प्रोत्साहन दिएको छ। अब यस्तो किन यस्तो गर्यो, बोर्डिङ लाई किन यत्रो महँगो महँगो फिस तिरिरहेको छ भनेको त यो देशलाई सिद्धाउन पो यस्तो गरिरहेको रहेछ त। हरेक कुराहरू सबै खत्तम बनाइसक्यो, उद्योग धन्दा सबै खत्तम बनायो। अब गर्दा गर्दै ती झोलेहरू त्यो अब त्यतै लाग्छन्। अब कस्तो नबुझेको होला है। मलाई साह्रै पिर लाग्छ यो देशको। यो देश बाँचे पो हामी बाँच्छौँ, हामी हुन्छौँ, हामी रहन्छौँ। देशै सिद्धियो भने त अब के रहन्छ त? राजा त अब सयौँ चोर हुनुभन्दा त एउटै चोर ठिक त भन्या हो त नि। अब खै आउन त दिँदैन, छानी छानी गोली हान्छ, अब मान्छे मार्छ बिचरा, त्यस्तो गरेर मारिरहेछ, कसरी राजा आउँछ? राजा त आउनै नदिने भयो त। एकचोटि राजा आएर यी भ्रष्टाचारीहरूलाई खोरमा थुन्यो भने त्यो राजा ल्याउने, ती भ्रष्टाचारीहरूलाई खोरमा थुन्छ र जेल हाल्छ भने त्यो राजा आएको ठिक छ, नत्र भने फेरि त्यही राजा पनि त्यही तिनीहरूसँग मिलेर जान्छ भने त अब इन्डियाले ल्याएको राजा हामीलाई केही काम पनि छैन बाबु हो। ती भ्रष्टाचारीलाई त खोरमा थुन्न पर्यो, जेल हाल्न पर्यो, कोच्नु पर्यो, तिनीहरूलाई छानी छानी जो चाहिँ चोर भ्रष्टाचारी ती डाकाहरूलाई त हाल्नु पर्यो नि खोरमा, नत्र भने त के को राजा? राजा आएर पो के गर्ने र? अब राजाले कमसेकम देश त बेचेको थिएन, राजाले देश बेचेको छैन। अब यी जनताहरूलाई अब के भन्ने र? भोट अब त्यहीलाई दिन्छन् जो भ्रष्टाचारी, त्यो चोर डाका 17,000 मार्ने तिनीहरूलाई दिन्छन्। अब के गर्ने त? अब हामी त अब हेर्दा हेर्दै मन रुँदा रुँदै अब 60 वर्ष भइयो, अब त्यत्तिकै मर्ने भयो। अब आउने पिँढीहरूलाई राम्रो होस्, यो देश बनेको देख्न पाऊँ, विकास होस् यो देशमा भन्ने सोच राखिरहेको छु के मैले त। हे भगवान्, जहिले पनि भगवान्सँग कल्याण गर्छु, कसैको मृत्यु नहोस्, कसैको छोराछोरीको मृत्यु नहोस् भन्यो, झन् छानी छानी मारिरहेछ, गोली हानिरहेछ। अब चोरलाई पक्रिँदैन, देख्नेलाई पक्रिन्छ, यस्तो पनि कानुन हुन्छ, पक्रिन्छ, यस्तो पनि कानुन हुन्छ, पक्रिन्छ, यस्तो पनि कानुन हुन्छ।